मान्छे हुरी नेपाली गोरा खातेलाई बाहिर निकाल। मान्छे मार्न पाइन्छ नेपालमा? नेपाल पुलिसको बुढीलाई म हान्छु खुकुरी। म मार्छु मान्छे। पुलिसको बुढी मारे भए के हुन्थ्यो? नेपाली गोरा खातेलाई बाहिर निकाल, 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 बाहिर निकाल, त्यसलाई बाहिर निकाल, बाहिर निकाल, बाहिर निकाल। म हान्छु खुकुरी। मान्छे मार्न पाइन्छ नेपालमा? नेपाल पुलिसको बुढीलाई म हान्छु खुकुरी। नेपाल बुढीको खुकुरीले म हान्छु खुकुरी। मान्छे मार्न पाइन्छ? चोरी किन गर्यो? पुलिसको बुढी मारे भए के हुन्थ्यो? मान्छे मार्न पाइन्छ? मान्छे मार्न पाइन्छ? मान्छे मार्न पाइन्छ? बाहिर निकाल, बाहिर निकाल त्यसलाई। मैले गरेको गल्तीको म सजाय भोग्न तयार छु। मैले गरेको गल्तीको म सजाय भोग्न तयार छु। त्यसलाई बाहिर निकाल, त्यसलाई बाहिर निकाल। म मार्छु मान्छे, म मार्छु मान्छे, म मार्छु मान्छे, म मार्छु मान्छे खुकुरीले। ओ हेलो, ओ हेलो, मान्छे मार्न पाइन्छ भने म हान्छु खुकुरी। मान्छे मार्न पाइन्छ? मैले गरेको गल्तीको म सजाय भोग्न तयार छु। म हान्छु खुकुरी। त्यो खातेलाई बाहिर निकाल।
जे होस् त्यसलाई चाहिँ फाँसी चाहिँ हुनुपर्छ कि, त्यसैबाट सुरु। बालेन सरकारले यति गर्छ नि त्यसलाई फाँसी चाहिँ हुनुपर्छ कि। झगडा गर्ने क्रममा मरेको त छुट्टै कुरा भयो होइन, तर नेट बसले बाटै ढुकेर आफ्नो श्रीमती मार्न सक्ने त्यो चाहिँ अपराधी है। मर्ने मान्छेको ऊ त एक्लै स्कुटीमा आएको थियो अरे, स्कुटी छोडेर भाग्यो अरे भन्ने सुनेको थियौँ हामीले त।
अँ। ए, त्यो देखेपछि सातो पुत्लो गयो।
सातो पछि ऊ त्यहाँ गाडी माथि हाइटमा राखेर कुद्दै कुद्दै आएर के
ए, त्यो दिदीले चाहिँ स्कुटर माथि हाइटमा राखेर यहाँ आउनुभएको।
कुद्दै कुद्दै आएर यहाँ यत्रो कुदेर आउँदा गुहार गुहार भन्दा पनि सुन्थ्यो होला। अब आर्मीले स्कुटीमा आएर अनि यहाँ कुदेर चाहिँ पाइप लगाएर के स्कुटी छोडेर भागेर उसले कहीँ छिर्न पाउँछु भनेर छिर्या होला बडा। तर।
त्यो नेपाली ब्रो भन्ने नेपाली रेस्टुरेन्ट दुनियाँ बाहिर केटी खेलाउँदै हिँड्ने है, यो केटीसँग उच्छृङ्खल हरकत गर्ने, फोटो खिच्ने गर्ने, त्यसले त्यसको मैले ऊ जमानामा पनि भिडियो पनि बनाएको थिएँ। कति ठाउँमा मैले यसले बुढीलाई मार्छ के अरे भनेर कमेन्ट पनि गरेको थिएँ। धेरैवटा भिडियो पनि मैले बनाएको थिएँ। त्यसका लागि चाहिँ धेरैचोटि प्रहरीमा जाहेरी पनि दिएकी थिइन् तिनको श्रीमतीले, त्यसको श्रीमतीले। तर पनि प्रहरी प्रशासनले पनि खासै यसमा ध्यान आकर्षण नगरेको भएर आज एउटा छोरी मान्छेको ज्यान गयो। उसले छोरी मान्छेलाई केही चाहिँ नमानेर मार्यो क्या, केही चाहिँ नमानेर मार्यो। उसले त आफूले आफूलाई चाहिँ मर्द हुँ, मैले स्वास्नी मार्न सकेँ भन्ने सोच्यो होला। हामीले त्यसलाई नामर्द भन्छौँ। त्यो भएको भएर हामी छोरी मान्छेले पनि त्यो श्रीमानको घरमा कुटाइ पिटाइ खाएर पनि त्यहाँभित्र बस्नुपर्छ भन्ने छैन क्या, छँदै छैन। किनभने आज हातपात गर्न सकिनेले भोलि मार्दैन भन्न चाहिँ सकिँदैन क्या। तर कहाँ सुरक्षित रहेछौँ त नि हामी छोरी मान्छे? छोरी मान्छेको घर चाहिँ कहाँ रहेछ? यता श्रीमानको घर, उता माइतीको घर, आफ्नो घर चाहिँ कहाँ रहेछ? त्यो भएर जुन घरमा बिहा गरेको त्यही घरबाट अर्धै नै निस्किनुपर्छ भन्ने छैन। मैले बारम्बार भनेको हुन्छु। त्यो श्रीमानको घरमा ओहो मैले चाहिँ म श्रीमानकै घरमा बसेको छु, मैले चाहिँ जेसुकै भए पनि मलाई श्रीमानले नराम्रो गरे नि, पिटे नि, कुटे नि, यहीँ बसेको छु भनेर कसैले घमण्ड गर्छ नि, घमण्ड नगरेर त्यसलाई चाहिँ हामीले आत्मसम्मान गुमाएर बसेको भन्छौँ। त्यो भएको भएर त्यो दिदीले चाहिँ न्याय पाउनु पर्यो। यो हत्यारालाई चाहिँ कडाभन्दा कडा कारवाही हुनु पर्यो क्या, हदभन्दा तलको कारवाही अपरिहार्य नै भयो कि नेपालमा चाहिँ फाँसीको सजाय चाहिँ हुनै चाहिँ पर्ने भयो क्या।
नेपाली ब्रोको बुढीलाई त प्रकाश भुजेलले पनि मिलेर मारेको भन्छ त, उसको पनि हात छ भन्छ त है। हुन पनि सक्छ है, प्रकाश भुजेल बुढी कुटुवा हो। पहिलाको श्रीमतीलाई पनि कुट्ने गरेर मर्ने गरेर कुटेको कुटे गर्थ्यो। हामीले त सुनेको देखेको पनि छ के, सुनेको भन्दा नि कोही कोहीजनाले उहाँलाई चिन्ने मान्छेहरूले हामीलाई भनेको पहिलाको बुढी पनि भर्खरको 16 वर्षको केटी बिहे गरेको थियो, उसलाई पनि मर्ने गरी कुट्यो अरे। अनि हुन पनि सक्छ है, प्रकाश भुजेलको हात पनि त्यसमा हुनसक्छ है। हेर्दै गुन्डा जस्तो छ, दादागिरी गरेर पुरै बौद्ध एरिया चोटपट्टि एरिया पुरै त्यो उनीहरूको पुरै खाएको छ, हेर्दै गुन्डा जस्तो छ यार। हुन पनि सक्छ है, प्रकाश भुजेलको हात पनि हुनसक्छ है। मलाई चाहिँ लाग्छ भुजेलको पनि हात चाहिँ होला क्या। त्यसले पनि के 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 भनेर तेरो बुढी यस्तो उस्तो के के के, मैले चाहिँ मेरो बुढीलाई यस्तो गरेर राख्थ्यो के के भन्यो होला। त्यही भएर चाहिँ यो नेपाली ब्रोले पनि मार्या होला कि सायद। अब कस्तो हेर्दै कस्तो खालको उनीहरू गुन्डा जस्तो।
अहिलेसम्म छोरी मान्छेहरूले, बुहारीहरूले ज्यान गुमाएको हरेक केसहरू छ, त्यो केसहरू सबै छोरी मान्छेले सहेर बस्दिँदाखेरि यो घटेको घटना हो के। जहाँ पनि हेर्नुहोस्, जुन घटना पनि हेर्नुहोस् होइन, छोरी मान्छे जुन घरमा बिहा गरेर गएको घरमा जहाँ जहाँ हत्या भएको छ नि छोरी मान्छेको, त्यो घरमा त्यो छोरी मान्छेले सहेरै बसेको कारणले हत्या भएको छ। सहेरै बस्दिँदा सासूले हेला गर्यो, के अरे नन्द अमाजुले हेला गरे, आफ्नै श्रीमानले हेला गर्यो, तर त्यो छोरी मान्छेलाई के संस्कार सिकाइएको छ भने हाम्रो नेपालमा तैँले चाहिँ बिहा गरेर गएको घर चाहिँ समेलेर बस्नुपर्छ, हामीले बिहा गरेर दिएको श्रीमानको घर चाहिँ समेलेर बस्नुपर्छ, त्यो श्रीमानसँगै बस्नुपर्छ, जस्तो भए पनि त्यसले पिटे पनि मारे पनि जे गरे पनि त्यो घर समेलेरै बस्नुपर्छ भनेर हामीलाई एउटा शिक्षा दिएका हुन्छन् के नेपाली समाजमा त्यो छ के। त्यो कारणले गर्दाखेरि छोरी मान्छेहरू मर्नु परेको छ होइन। र म कतै न कतै त्यो छोरी मान्छेहरू मर्नुको कारण त्यो सहेर बस्दिँदा, मैले सहेर बस्दिँदाखेरि सम्बन्ध बच्छ भनेर सहेर बस्दाखेरि छोरी मान्छेहरूको ज्यान गइरहेको छ के। कति दिदीबहिनी हुनुहुन्छ के यस्तोमा कस्तो हुन्छ भने श्रीमान अर्को बाहिर केटीसँग लागेको छ, तर घरमा बसेको श्रीमती म हुँदाहुँदै कसरी ल्याउँदो रहेछ सर्की श्रीमती हेरौँला भनेर त्यो छोरा मान्छेलाई चाहिँ घुर्की देखाएर त्यही घरमा त्यसैसँग न्यु खोजेर बसेका दिदीबहिनीहरू हुन्छन् के होइन। छोरी मान्छेले चाहिँ त्यही घरमा बसेर तैँले कसरी ल्याउँदो रहेछस् भनेर अलिकति के अरे जिद्दीपनले गर्दाखेरि पनि हो कि होइन, त्यस्तो जिद्दीपन गरेर पनि बसेका दिदीबहिनीहरू छन् के। अनि यो केसमा चाहिँ त्यस्तै त्यस्तै हो कि जस्तो लाग्छ कि मलाई चाहिँ, किनकि नेपाली ब्रो भन्ने मान्छे चाहिँ बाहिरी केटीहरूसँग धेरै सल्केको, तर घरकी श्रीमती त्यहाँ घरबाट निस्किन नखोजेको हुँदाखेरि कहीँ न कहीँ यो श्रीमती म मेरो बाटोमा चाहिँ बाधा बनिरहेको छ कि, यो छोरी मान्छे मेरो बाटोमा चाहिँ बाधा बनिरहेको छ भनेर उसले नेगेटिभ थट्सहरू राखिरहेको होइन, उसलाई देखि नसहेको, घृणा गरेको, घृणा जति जति बढ्दै जान्छ जो मान्छेप्रति होइन, घृणा बढ्दै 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 जान्छ अनि मान्छेको माइन्ड ब्लास्ट हुन्छ के, सोच्न सक्ने क्षमतै ब्लास्ट हुन्छ। अनि त्यो ब्लास्ट भएको हो जस्तो लाग्छ कि मलाई यो छोरा मान्छेको होइन। त्यही भएर दिदीबहिनीहरूलाई चाहिँ म के भन्छु भने त्यस्तो तरिकाले सम्बन्ध जोगाएर सम्बन्धमा बसेर तपाईँहरू यदि बस्दै हुनुहुन्छ भने प्लिज त्यो माइन्ड सर्ट भएको मान्छेले तपाईँहरूलाई जति बेला जे पनि गर्न सक्छ। त्यही भएर हेलचेक्राइ नगर्नु होला, आफ्नो शरीरको माया गर्नु होला, शरीरको ख्याल राख्नु होला। मान्छे यत्रो बल्ल बल्ल पाएको जुनी भन्छ कि, बल्ल बल्ल पाएको जुनी त्यसै खेर नफाल्नु होला होइन। त्यो मान्छेलाई सजाय दिन्छु तैँले कसरी ल्याउँछस् श्रीमती ल हेरौँ भनेर त्यही घमण्ड गरेर त्यही छोरा मान्छेको घर बस्दिँदाखेरि चाहिँ तपाईँहरूलाई त्यो छोरा मान्छेले कति बेला के माइन्ड बनाएको हुन्छ भन्ने कुरा चाहिँ बुझ्न एकदमै गाह्रो हुन्छ। त्यही भएर अर्काको मनभित्र पस्न सकिँदैन, आफ्नो ज्यान पनि खतरा हुनसक्छ, तपाईँहरूका छोराछोरीको ज्यानको खतरा हुनसक्छ होइन। यदि त्यो छोराछोरी त्यो घरमा भइदिएको भए छोराछोरीलाई पनि मार्न सक्ने सम्भावना रहेछ त्यो छोरा मान्छेको। त्यतिसम्म घृणा गर्दो रहेछ आफ्ना छोराछोरी श्रीमतीलाई भन्ने कुरा बुझिन्छ क्या यहाँबाट होइन। त्यति धेरै घृणा गर्दो रहेछ, त्यति धेरै घृणा गर्दा गर्दै पनि त्यो छोरी मान्छे सहेर बस्दिँदाखेरि आज यो घटना घट्यो के, यो घटना घट्यो।
श्रीमतीको काम चाहिँ सुधार केन्द्रको काम होइन के। बुढा बिग्रिँदै जाने अनि श्रीमतीले सुधार्दै हिँड्ने होइन, सहने, सुधार्ने, म यसलाई सुधार्छु, यसलाई ठिक पार्छु, सकिँदैन के। अब यो नेपाली ब्रो र ईश्वरीको मैले आज हिजोदेखि यसो भिडियोजहरू पहिला पहिलाको हेर्दै जाँदाखेरि केटा बाहिर बाहिर केटीहरू लिएर हिँड्ने होइन, अनि त्यो कुराले गर्दाखेरि श्रीमती एकदमै हर्ट भएको अनि गाली पनि गर्नुहुँदो रहेछ। अब अफकोर्स त्यस्तो गरेपछि गाली गर्छ होइन। अनि त्यो गर्दै गर्दाखेरि एक वर्ष अगाडि चाहिँ त्यो नेपाली ब्रो एउटा आफ्नै बर्थडेमा चाहिँ होटलमा एउटा केटीसँग रेड ह्यान्ड समातेको रहेछ कि उसको वाइफले। त्यसपछि चौकी पठाएको रहेछ। त्यो बेलामा उसको त्यो जापानमा रेस्लिङ खेल्न जाने पनि सपना अब अधुरो भयो। अनि उसलाई त्यो मेल इगो हर्ट, अब यसले मलाई यस्तो गर्यो अब झन् खेलाउँछु भन्दै केटीहरू लिँदै हिँड्ने, अन्तर्वार्तामा आएर यो यस्ती उस्ती भन्ने।
ए यसले मलाई माया गर्दिन भने कसरी माया गर्छ यार, बाहिर बाहिर केटी डुलाउँदै हिँडेपछि एउटा श्रीमतीले कसरी माया गर्छ होइन। त्यही कुरा अब बच्चाहरू दुइटाले हुर्किँदै गयो, हेर्दै गयो, अब त्यो रिस कहाँ पोख्ने त त्यो आमाले होइन। त्यही बच्चाहरूकै अब बच्चाहरू ती हुन्छ, ती रिस पुग्यो, त्यो यस्तो त्यो उस्तो यताउता त्यो रन्डो त्यो सन्डो यताउता भन्यो, त्यो बच्चाहरूले पनि त्यही दिमागमा मेरो बाउ त कस्तो नराम्रो, यो यस्तो खत्तम भन्ने। अनि घरमा आउँदाखेरि बाउलाई बच्चाहरूले गाली गरिदिने, किनकि अब त्यो आमाले गाली गरिरहेको, आमाको आँसु सबै देखिरहेको छ, छोराहरूलाई पनि मन नपर्ने, छोराहरूले पनि त्यही गाली गर्ने। अनि ए यसले गर्दाखेरि मेरो छोराहरूले पनि मलाई माया गरेन, मलाई छोराहरूले पनि हेप्यो भन्दै त्यो हो। आफू चाहिँ बाहिर बरालिँदै हिँड्ने, आफूले जे गरे पनि उसलाई चाहिँ घरबाट मान सम्मान चाहिने कि माया चाहिने, त्यो रेस्पेक्ट चाहिने। त्यही कुराले आज योसम्म पुऱ्यायो के। यसले मलाई अब डिभोर्स पनि हुन लागेको रहेछ, एक त उसले केटीले केस जित्नेवाला रहेछ कि जिति नै सकेको थियो, त्यही माथि केटीले नै जम्मा गरेको सम्पत्ति रहेछ। सो यो सबै हुन्छ नि मेल इगो, अब यसै रोडमा उसै रोडमा यसले मलाई यत्रो हेपी, बच्चाहरूले पनि मलाई माया गर्दैनन् भनेर त्यो रिस हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै यसलाई चाहिँ मारि नै दिन्छु, सकाइ नै दिन्छु भन्ने टाइपको कुराहरू चाहिँ देख्यो कि। I'm so glad हाम्रो पूर्व गृहमन्त्री सुदन गुरुङले अब यो कुराहरू मजाले नजिकबाट हेर्नुहुन्छ, सो निष्पक्ष हुन्छ भन्ने एकदम आशा। र यो घटनामा जो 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 जोहरू छ नि संलग्न भएको, उचाल्नेदेखि लिएर हेल्प गर्नेहरूदेखि लिएर सबैजनालाई कारबाही हुन्छ भन्ने एकदम आशा छ है। सुबेदार मेजर यार, यस्तो मान्छे, यस्तो स्ट्रङ, यस्तो नराम्रो घटना घट्यो क्या, यस्तो हेत्तेरिका।
आज यो हिजो रातिको कुरा हो कि के हो, त्यो नेपाली ब्रो हो कि के ब्रो हो होइन, नेपाली पनि होइन जस्तो लाग्छ। नेपाली हो भने यतिको सम्म त गर्दैन होला सायद। त्यो मान्छेले चाहिँ हिजो चाहिँ उसको बुढीलाई चाहिँ रड प्रहार गरेर चाहिँ मारेको रहेछ होइन। मैले बिहानै उठ्ने बित्तिकै चाहिँ त्यस्तै 8:30 बजीतिर चाहिँ मैले सुस्सै देखेको थियो, तर मलाई भिडियो बनाउन पाएन, म भर्खर कामबाट आएको। अनि उसले चाहिँ आफ्नै बुढीलाई चाहिँ रड प्रहार गरेर चाहिँ हत्या गरेको रहेछ होइन। यस्तो हत्यारालाई छोड्नु हुँदैन। यस्तै यस्तै मान्छेहरू यो होइन, मै हुँ होइन, मैले चाहिँ यति हजारको गडी लाउँछु, यति लाखको गडी लाउँछु, म यो गर्छु त्यो गर्छु भनेर नभएको नभएको कुराहरू गरेर चाहिँ अलिक कस्तो हुन्छ नि, मै हुँ भन्ने मान्छे हो होइन। यसलाई छोड्नु हुँदैन, यसलाई कडाभन्दा कडा सजाय होस् यस्तो अपराधीलाई होइन। यसले चाहिँ कति केटीहरूलाई पनि ए मेरो दिदी बहिनी भन्दै खुल्लाम खुल्ला सामाजिक सञ्जालमा सबैजना केटीहरूलाई यस्तो खुट्टाले खोइ खुट्टाहरू बोकाउने अनि किस खाने होइन, धेरै कुराहरू तपाईँहरूले देखिराख्नु भएको छ, धेरै कुराहरू भन्नु पर्दैन। दिदी बहिनी भन्दै चाहिँ त्यो केटीहरूलाई चाहिँ क्या यो के भन्ने, यसलाई यहाँनिर यो शब्द प्रयोग गर्न मिल्दैन होला, त्यही भएर मैले प्रयोग गरेन। यसको नाम लिन पनि मलाई घिन लागेर आउँछ होइन। यो पहिलादेखि नै अलिकति चाहिँ मै हुँ होइन, मै हुँ, मै हुँ राजा भन्ने टाइपको थियो। एक दुईजना मान्छेहरू छ त्यस्तै, अब त्यो मान्छेहरू पनि बिस्तारै आउला। यस्तो मान्छेलाई चाहिँ कडाभन्दा कडा चाहिँ सजाय होस्, त्यही नै हो।
दुःख लाग्छ कि हामी महिलाहरू होइन, जुन शताब्दीमा पुगे तापनि होइन, हाम्रो दिन, हाम्रो जिन्दगी, हामीमा गरिने व्यवहार र हामीलाई हेरिने कुदृष्टि जुन छ नि त्यो सेम नै क्या, पुरानो युगमा जस्तो थियो सेम अहिले छ क्या। र कहीँ कता होइन हाम्रो समाज यस्तो भइदियो कि कठै भन्नको लागि, आवाज बाहिर निस्किनको लागि कि उसले देह त्याग गर्नुपर्ने हुन्छ, संसार छोडिसकेको हुनुपर्ने हुन्छ क्या। यस्तो ज्वलन्त उदाहरण धेरै नै छन् क्या। कतिले आफैलाई आफै आत्महत्या गरेको, झुन्डिएको, आफैलाई पेट्रोल खनाइएको होइन, धेरै छन्, धेरै कहानीहरू छन् होइन, जसमा पछि कठै भन्ने हुन्छ। तब उसले बाँचुन्जेल जति आशाहरू बोकेको हुन्छ, मेरो दिन पनि राम्रो होस्, मैले पनि खुलेर बाँच्न पाऊँ भन्ने जुन सोचिरहेको हुन्छ, त्यो सकिसकेपछि मरेर चाहिँ न्याय दे, न्याय दे भन्ने जो आवाजहरू यति धेरै गुन्जिन्छ नि, त्यो देख्दा मलाई कहीँ कता एकदमै धेरै रिस उठेर आउँछ। त्यस्तै अब नेपाली सैनिकमा होइन, नेपाली सेनामा आबद्ध महिला जसले घरिघरि घरेलु हिंसाबाट सामना गर्न परिरहेको थियो होइन, गत साता पनि उनलाई ज्यान मार्न कोसिस गरिएको थियो अरे है। यो कुराहरू पहिला आएन कि, पहिला आएन। जब उसले संसार त्यागिसक्यो, एउटा अपराधीले उसलाई हत्या गरिसक्यो, त्यसपछि बाहिर निस्किन्छ होइन। र अहिले हजारौँ निस्किरहेका छन् बाहिर होइन। त्यही एक साता अगाडि पनि बाहिर आइदिएको। मैले उहाँको परिवारहरूलाई पनि दोष दिएको होइन, तर कहीँ कता उहाँहरूको पनि कमजोरी छ।
आफ्नो छोरीको इज्जत प्यारो होइन, जिन्दगीभन्दा इज्जत प्यारो मान्ने हाम्रो समाज के। यही एक साता अगाडि जब मेरो जिब्रोमा अनुहारमा गम्भीर चोट लागेको छ भनिएको थियो, त्यतिखेर किन गुपचुप? र ती नेपाली ब्रो के, जसलाई नेपाली ब्रो भन्दा पनि एकदमै लज्जास्पद क्या है, नेपालको शिर नै झुकाए के यस्तो अपराधी यस्तो राक्षसले गर्दाखेरि होइन, नेपाल शब्द जोडिएको छ र हामी नेपाली भनेर जोडिएको छ क्या। सो त्यो राक्षसले होइन खुलेआम भन्थ्यो क्या। तर हामी कस्तो डिजिटल जमानामा यसरी पुगिसकेछौँ, यति मौन रहेछौँ, यति व्यस्त रहेछौँ क्या। उसले पटक पटक खुलेआम भन्थ्यो कि मैले धेरै भिडियोहरू उसको हेरिरहन्थेँ, मलाई यो मान्छे मनै पर्दैन थियो क्या। रेस्लर हो भन्थ्यो, उसमा आफूमा यति धेरै इगो थियो, यति इगोइस्टिक पर्सन थियो हो होइन। उसले मेरो गर्लफ्रेन्ड कहिले अमेरिका छ भन्थ्यो, कहिले कता सिङ्गापुर भन्थ्यो, कहिले थाइल्यान्ड। उसले इच एन्ड एभ्री प्लेसमा मेरो गर्लफ्रेन्ड छ, म ओपन रिलेसनसिपमा छु भनेर भनिराख्दा पनि नेपालको कानुन होइन योसँग चासै दिएन क्या, चासै लिएन यो विषयलाई। मान्छेले खुलेआम कसरी भन्न सक्छ? किनकि यो गैर कानुनी थियो होइन, हाम्रो नेपालको कानुनले एउटा हुन्डा दोस्रो गर्नु मिल्दैन भनेको छ भने उनीहरूले कसरी खुलेआम गर्दा पनि अझ उनीहरूलाई सपोर्ट छ क्या, भ्यू वा छ, लाइक वा छ, लाइभमा बसेको छ भने मान्छेको भिड त्यस्तै छ हेर्नु, त्यस्तै कुराहरूलाई कति इन्ट्रेस्ट लिएर सुन्ने क्या। कसरी कल्पना गर्नुभएको थियो होला त यस्तो हुन्छ भनेर? एउटा नेपाली सेना जस्तो मान्छे, महिला होइन, यसरी पीडा लुकाएर यसरी सहेर भोलिको दिन राम्रो हुन्छ भनेर दबिन्छन् भने आम महिलाहरू जुन गाउँघरमा जसले दुनियाँ नै देखेको छैन, एउटा चुलो चौको, एउटा जङ्गल होइन, खेत बारी बस, त्यो बाहेक अरूले दुनियाँ देखेको छैन भने त्यो महिलाले कसरी आवाज उठाउने भनेर हामी एक्सपेक्ट गर्ने। सो अहिले नाराबाजी गरेर जुलुस निकालेर यसो गरियोस् उसो गरियोस् भनेर भन्नुभन्दा पनि मलाई लाग्छ जहाँसम्म यस्तो विषयहरूलाई चाहिँ नजरअन्दाजी नगरौँ, माइतीहरूले पनि नगरौँ र स्वयं महिलाले पनि नगरौँ भन्न चाहन्छु है।
नेपाली ब्रोले आफ्नो श्रीमतीको हत्या गर्नुको मुख्य कारण पनि यो केटी रहेछ कि, एकचोटि सुन्नुहोस् त।
प्रतीक्षा आचार्य तपाईले फ्रेममा देख्न सक्नुहुनेछ। यो युवती रहेको छ प्रतीक्षा आचार्य, जोसँग नेपाली ब्रो धेरै समयदेखि रिलेसनमा रहेको कुरा पनि हामीले यो तथ्य पनि भेटाएका छौँ। र धेरै पटक नेपाली ब्रोलाई यी युवतीले मलाई विवाह गरेन भने तँलाई रेप केस हालिदिन्छु भन्ने खालका धम्की र ब्ल्याकमेलिङ पनि दिइराखेको र आज जुन घटना घट्यो त्यसको एक हिस्सा चाहिँ यी युवती पनि हुन् भनेर यी युवतीको नाममा यति बेला पीडित पक्षले किटानी जाहेरी समेत दर्ता गरिसकेको छ। प्रतीक्षा आचार्य भने मोबाइल अफ गरेर फरार भएको छ। नेपाली ब्रोलाई चाहिँ यसरी नै मार्नुपर्छ, फाँसीको सजाय हुनुपर्छ भनेर आम नागरिकले सामाजिक सञ्जालमा यति बेला आवाज पनि उठाइराखेको छ। उहाँको आमाको त्यो भावविह्वल अवस्था हामीले हेर्न सकिरहेको पनि छैन। उहाँको श्रीमती एउटा नेपाली सेनामा कार्यरत र यो घटनाबाट हामीले सन्देश पनि सिक्न जरुरी छ। र एकजना व्यक्तिलाई खेलाडी भनेर चिनाउने तपाईँ हाम्रो पनि गल्ती हुन सक्छ हैन। एउटा सेलिब्रेटी बन्न रहर इच्छा हुने मान्छेलाई सेलिब्रेटी बनाइदिए, तर को मान्छेलाई चाहिँ सेलिब्रेटी बनाउनु पर्ने हो भन्ने खालको कुरा पनि आम पत्रकारहरूले सोच्नुपर्ने विषय पनि रहेको छ। यति तपाईँले देख्न सक्नुहुनेछ प्रतीक्षा आचार्य स्टाफ नर्स रहेको छ, उनी शङ्करपुर हस्पिटलमा स्टाफ नर्स गर्छिन् रे। हिजो भर्खरै मात्र नेपाली प्रो र नेपाली प्रोको श्रीमतीको सम्बन्ध विच्छेदको अन्तिम फैसला भएकै दिन नेपाली ब्रोले।
नेपाली ब्रोको केसमा चाहिँ शङ्काको सुई प्रहरीतिर पनि घुमेको मैले फिल गरेँ। अब कतिसम्म साँचो सत्य हो अथवा प्रहरीको मिलिमत्तो छ छैन त्यो भने मलाई थाहा छैन, तर मैले बोल्न पाउँछु होइन, शङ्का गर्न पाउँछु कसैलाई। के को आधारमा मैले शङ्का गर्दैछु भने छोरा जो हुनुहुन्छ उहाँलाई नै थाहा छैन बाउले सरेन्डर गरेको हो कि नेपाल प्रहरीले पक्रेको भनेर होइन। मैले हेर्दाखेरि चाहिँ नेपाल प्रहरीको पोस्टमा सिधै थियो हामी पक्राउ गर्न सफल भयौँ भनेर श्रीमती मारेपछि भनेर थियो। जुन चाहिँ को आमा मरिरहेको छ उसलाई नै इन्फर्मेसन छैन, प्रहरीले बाउलाई पक्रेको हो कि बाउ भनाउँदोलाई पक्रेको हो कि होइन आफै सरेन्डर गरेको हो कि भनेर चाहिँ बच्चालाई नै थाहा छैन क्या। यो चाहिँ जस्टिस भएन। जो मृतकको फ्यामिली हुनुहुन्छ होइन, आफन्त हुनुहुन्छ, साथीभाइ हुनुहुन्छ, उहाँहरूको लागि जस्टिस भएन है। अनि अर्कोतर्फ मैले कुरा मोड्न चाहेँ अर्कोतर्फ। अनि अर्को शङ्का गर्न मिल्ने ठाउँ के छ भने होइन, जस्तै बार बार प्रहरी चौकी गएको होइन, मैले भनेको थिएँ प्रहरीलाई यो आरोप छ कि बार बार प्रहरी चौकी गएको, तर प्रहरीबाट चाहिँ उजुरी नलिएको, मेलमिलाप गरेर पठाइएको भन्ने सुन्नमा आएको छ। मैले पनि सोसल मिडियाबाटै सुने होइन। त्यो पनि कतिसम्म राइट हो, कतिसम्म रङ हो होइन। राइट होइन भने छोराले बोल्नुहुन्थेन होला आएर। हिजो पनि बालाजु प्रहरी चौकीमै थिएँ होइन, मलाई पनि आमासँगै भएको भए म पनि आज मेरो पनि मृत्यु हुन्थ्यो, म पनि मरिसकेको हुन्थेँ। हामी दुईजनालाई मार्ने उसको टार्गेट थियो। प्रहरीमा जाँदाखेरि वास्ता व्यवस्था गरिने होइन, उनीहरूको फर्म सरी व्यवस्था नगरिने, उजुरी नलिदिने भन्ने जस्तो कुराहरू उहाँको छोराले गर्नुभएको थियो होइन। यो एउटा बच्चाले त्यत्तिकै आएर बोल्दैन होला र एउटा बच्चाले आमा बाउको डिभोर्समा आमालाई सपोर्ट त्यत्तिकै गर्दैन होला। यहाँ सकसक हेर्दाखेरि एउटा बच्चाले आमालाई सपोर्ट गरेको देखिन्छ, किनभने उसले पीडा भएर एकदमै धेरै पीडा, आमाको त्यो दुःख देखेर पीडा देखेर चाहिँ उसले आमालाई सपोर्ट गरेको यहाँनिर प्रष्ट देखिन्छ उसको भनाइबाट होइन। अब उसले जस्तै नेपाली ब्रोले नै छोरालाई नै मार्छु भनेर हिँडिसकेपछि अभियसली छोराले आमालाई सपोर्ट गरेको देखेर, आमालाई माया गरेको देखेर यहाँ भित्रभित्र जलन भएर उसले चाहिँ छोरालाई नै सिद्धाउन खोजेको प्रष्ट देखिन्छ। नभए आफ्नो जन्म दिने छोरालाई कसैले मार्न सक्दैन। श्रीमती मारे पनि जन्मदिन जस्तो आफ्नो बच्चा भनौँ न, जन्म दिने त बिचरा आमा भइहालिन् होइन, आफ्नो बच्चा हो नि त, त्यसको पनि त रगत हो, मार्न चाहिँ कसैले पनि सक्दैन जस्तो लाग्छ मलाई होइन। त्यही भएर म यो केसमा चाहिँ के भन्छु भने टिङ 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 गर्दै घडीको स्विच चाहिँ प्रहरीतिर पनि घुमेको छ। किनभने बच्चालाई किन थाहा भएन कि प्रहरीले खुलाउनु पर्यो अब प्रेस मिट गरेर, कि कसैले कहीँबाट इन्फर्मेसन दिएर हामीले पक्राउ गरेको भन्नु पर्यो होइन। किनभने बच्चालाई कति बजे पक्राउ गर्यो प्रेस मिट गर्नु पर्यो होइन। बच्चालाई नै थाहा छैन के, जो मरेर गइसक्यो उसको बच्चालाई थाहा छैन प्रहरी बाउले सरेन्डर गरेको हो कि बाउलाई पक्रेको हो कि भनेर फ्यामिली सबैले भन्नुभयो, थाहै छैन, थाहै छैन। सो प्रेस मिट गर्नु पर्यो र यो इस्यु प्रहरीले खुलाउनु पर्यो। न छरछिमेकले भनेर उसले प्रहरीले अन the spot समात्नु भयो, न उहाँले सरेन्डर गरेको भनेर चाहिँ प्रहरीले कतै पनि लेखेको छैन उहाँको पेजमा होइन। त्यही भएर यो प्रहरीले छिटोभन्दा छिटो चाहिँ खुलाउनु पर्यो उहाँलाई कसरी पक्रियो भनेर।
जब श्रीमानले नि श्रीमतीहरूको खेती गर्दै हिँड्छ भने त्यो घरको श्रीमती कहिले पनि सुख पाउँदैन। त्यो नि यस्तै थियो के है, ए केटीहरूसँग अल्लारिने बलारिने, त्यही थाहा पाएर उनले डिभोर्स गरेकी थिइन्। बिचरा डिभोर्सको फैसलाकै दिन उनले प्राण त्याग, कस्तो चाहिँ हतियारले चाहिँ हत्या गर्न पुग्यो क्या पापीले है। त्यो छोराहरूको बिजोग भयो नि अब होइन। उसलाई त जन्म कैद होला, अब अरूको त फाँसीको सजाय छैन, नेपालमा कानुन छैन, जन्म कैद त होला मार्नेलाई। फेरि धन्न फेरि आफै आत्मसमर्पण गरेछ, आत्मसमर्पण नगरेका उसलाई नै राख्दैन थिए बाँकी है। आत्मसमर्पण गर्न धन्न भ्याएछ मारेर, कत्रो हिम्मतले काम गर्यो कि है। बिचरा सरकारी जागिरे, दुई दुईवटा बच्चा है, बिचरा पछाडिबाट हानेछ, प्रतिकार गर्न नै सकिनन् क्या, पाइनन्। साह्रै जे भयो दुःखद घटना भयो। आज माइती पक्षकोले सबै बालाजु प्रहरी घेरिरहेका छन् होइन। अब त्यहाँ पनि सुरक्षा दिनु त भनेको रहेछ नि त, अब प्रहरीको दोष हो कि होइन राम जाने है। अब सुरक्षा पाइनन् बिचरा, अनायासै ज्यान गुमाउनु पर्यो।
मरेर सबै जान्छ मनुवा हो, किन घमण्ड गर्छौ? यो दैलेखको घटना है। हामी मलामी जाँदाखेरि आफ्नो साखै बाउले साखै छोरालाई खुर्पा भन्छन् होइन पहाडीमा, नेपालीमा बाका भन्छन् हाम्रो लोकल दियाती भाषामा, बाकाले हानेर मारेछन्। त्यसको दाह संस्कार गर्दै म गएको आँखाबाट आँसु आयो केटकेटी हो। छोराछोरीलाई कति माया गरेर जन्माइन्छन् होइन, हुर्काइन्छ, त्यही छोराछोरीलाई बाले बाध्यताले त मारे त होला होइन। कस्तो विचार लाग्छ पुरा भिडियो सुनेर कमेन्ट गरिदिनु होला गाइजहरू होइन। मलाई चाहिँ एकदमै भन्न खोजेको रुन मन लागेर होइन, फिलिङ हुन्छ नि एकदमै अनएक्सपेक्टेड फिलिङ भन्ने हुन्छ नि, त्यो फिलिङ भएर टिकटक हालिदिएको होइन, अरूकै भए पनि म गएको ठाउँमा होइन। र उहाँ चाहिँ मृत्यु हुने चाहिँ आर्मी हुनुहुँदैछ, आर्मीले चाहिँ सलामी दिने हुँदैछ। यो सलामी पनि पहिलोचोटि हेरेको मैले गाइजहरू होइन। र चाहिँ बाउले छोरालाई मारेको घटनाको मलामी, बाउले छोरालाई मारेको घटना फोन आएर अलिकति डिस्टर्ब भयो। ल गाइज, के छ विचारमा आफ्नो कमेन्ट गर्नु होला। Thank you very much.
आखिर विश्वास पनि कसको गर्ने र खोइ? सँगै जिउने सँगै बाँच्छु भनेर कसम खाएका, सात फेरा लगाएका आफ्नै श्रीमानले त आफ्नो श्रीमतीको घाँटी रेटी हत्या गरेका छन्। आखिर हाम्रा दिदीबहिनीहरू कहिलेसम्म यस्तो डर र त्रास सहेर बस्नुपर्ने? कति दिन डराउँदै बस्नुपर्ने? भोलिको दिनमा तपाईँ हाम्रो माझमा यस्तो घटना अरू पनि नघटोस्, त्यही भएर सतर्क अपनाउनुहोस् र कुनै पनि दिदीबहिनीहरूलाई यस्तो डर त्रासबाट बचाउनुहोस्, छुटकारा दिनुहोस्। किनभने नेपाल सरकारले आफ्नो नियम कानुन बमोजिम पालना गर्नेछन् र छानबिन निष्पक्ष रूपमा गरेर कडाभन्दा कडा कारवाही गर्नेछन् भने दोषीलाई हामी विश्वास गर्नेछौँ नेपाल सरकारप्रति। र त्यति मात्र भएन, अबदेखि हाम्रो सुरक्षा आफैले गर्नुहोस्। दिदीबहिनीहरू तपाईँहरू ध्यान दिनुहोला, आफ्नो सुरक्षा आफै गर्नुहोस्, भरोसा कोहीमाथि रहेन। हुन त सबैजना मान्छे एउटै हुँदैनन् र विभिन्न दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्छु भने दाजुभाइहरूले आफ्नो छरछिमेकमा यस्ता घटनाहरू हुन सक्छ, एकदम निहालेर ध्यान दिनुहोस्। तपाईँकै दिदीबहिनी, तपाईँका छोरीहरू, आमाहरूलाई यस्तो हुनसक्छ, हाम्री आमाहरूलाई हुनसक्छ, हाम्री दिदीबहिनीहरूलाई हुनसक्छ र यो कुराबाट बचाउनुहोस्, बोल्नुहोस्। केही पर्यो भने जिउँदो हुँदाखेरि नै सबैजनाले कदर गर्नुहोस्, जिउँदो हुँदाखेरि नै उद्धार गर्नुहोस्। मरिसकेपछि, सास गइसकेपछि बोलेर जस्टिस फोर जस्टिस फोर भनेर बोलेर केही पनि गर्न सकिँदैन। अहिले मरेको मान्छे फिर्ता ल्याउन सकिन्छ होइन? दुईजना टुक्रा बालकको आमा हामीले फिर्ता ल्याउन सकिन्छ? सकिँदैन नि। हुन त म न्यायाधीश होइन, वकिल होइन, सर्वसाधारण व्यक्ति हो, तैपनि एउटा मनमा लागेको आफ्नो व्यक्तित्व, अब हाम्रो व्यक्तिगत धारणा तपाईँहरूमा व्याख्या गरेको मात्र हो। भोलिको दिनमा कोही पनि दिदीबहिनीहरूले रुन नपरोस्, यस्तो घटना हामीले सुन्न नपरोस्। कृपया सावधान रहनुहोला। मेरो कुरा तपाईँहरूलाई कमेन्टमा कमेन्ट गर्नुहोला, कस्तो लाग्छ। नयाँ अपडेट बाँकी कुरा भोलिको दिनमा के हुन्छ अपडेट गर्नेछु। धन्यवाद।
मृतकको को हुनुहुन्छ तपाईँहरू? को हुनुहुन्छ तपाईँ मृतकको?
म दिदी, ठुलो दिदी म। हजुर।
हिजो घटना भएको केही थाहा भयो दिदी?
म त गोर्खाबाट आएको राति 3 बजे, अहिले भर्खर आइपुगेको छु।
कसले चाहिँ जानकारी गरायो?
मलाई चाहिँ 3 बजे पाएको मैले जानकारी। 3 बजे पाएपछि म ट्याक्सी खोजेर आइहालेँ। अनि आमाहरू चितवनबाट आउनुभएको। मेरो साइली बहिनी हो, आर्मीको सुबेदार मेजर हो, हेर्नु न बहिनी। दुई भाइ छोरा छन्, त्यस्तो त्यस्तो त्यत्रो घर बनाएको, 3-4 फ्ल्याटको घर। डिभोर्स माग्यो, म डिभोर्सै नदिने, डिभोर्सै नदिने, डिभोर्सै नदिने। अनि त्यसो गरेर तडपाई तडपाई राखेर माऱ्यो आज। त्यसलाई पनि त्यही चक्कुले चेक काट्ने सरकारलाई गर्ने आदेश गर्ने नगर्ने सरकार पनि छैन। हाम्रो लागि सरकार छैन नि, हाम्रो सरकार किन चाहियो? कालो झोलामा क्या मेरो कालो झोलामा।
नेपाल सरकारलाई मेरो एउटा अनुरोध, एउटा यस्तो कानुन बनाउनुहोस् कि जहाँ मान्छेले मान्छे मार्छ उसलाई जेलको कोठरीमा होइन, सिधै फाँसीको फन्दामा चढाइयोस् र अर्को मान्छेले फेरि मान्छे मार्नलाई 100 पटक सोचोस्।
हिजो के भएछ भने जब ईश्वरी भुजेल आफ्नो आर्मीको ड्युटी सकेर जब रातको 9-10 बजे ड्युटीबाट निस्किनु भयो, स्कुटीलाई फलो गर्दै गएछ अनि पछाडिबाट धक्का दिएर स्कुटीलाई लडाइसकेपछि चाहिँ खुकुरी निकालेर हातमा प्रहार गरेछ। सुरुमा हात पनि लगभग झन्डै छुटिएछ अनि घाँटीमा प्रहार गर्दाखेरि घाँटी पनि लगभग छुटिसकेको थियो, तर त्यहाँको अरू बासिन्दाले देखेर हतार हतार हस्पिटल लगे, तर अस्पतालमै उहाँको चाहिँ मृत्यु भएछ। अब यो केसलाई लिएर आएर अरू मान्छेहरूले चाहिँ यो प्री प्लान हत्या हो, यसमा अरू मान्छेको पनि संलग्नता छ, अरू मान्छे पनि मिलेको छ भनेर आरोपहरू आइरहेको छ। अब यसको विषयमा छानबिन त पुलिसले गरिहाल्छ, नेपाल सरकारले गरिहाल्छ, तर मुख्य कुरा भनेको यहाँ छ क्या, यस्तो खालको घटना नेपालमा धेरै बढिरहेको छ। अहिले विगत 2-3 महिनामा हेर्नुहोस्, हत्याको केस, बलात्कारको केस, खुकुरी प्रहार चाहिँ दिन प्रतिदिन बढिरहेको छ। यसको लागि चाहिँ सरकारले कडाभन्दा कडा नियम ल्याउनु पर्यो क्या। जो मान्छेले यस्तो हत्या सोध्छ नि 10 चोटि सोचोस् क्या, ओ मैले यो गरेँ भने त मलाई यस्तो खालको सजाय हुन्छ भनेर डराउने खालको स्थिति, डराउने खालको सजाय चाहिँ नेपाल सरकारले ल्याउनै पर्यो क्या। नभए यस्तो खालको हत्या रोकिँदैन, यस्तो खालको बलात्कार, खुकुरी प्रहार चाहिँ रोकिँदैन। नेपाल सरकारलाई मेरो यही नै अपिल छ, बालेन सरकारले यो केसहरूलाई, अरू विभिन्न केसहरूलाई चाहिँ मध्यनजर गरेर कडाभन्दा कडा नियम ल्याउनु पर्यो, ताकि अपराधीहरूले अपराध गर्नुभन्दा अगाडि 10 चोटि होइन 100 चोटि 1000 चोटि सोचोस् क्या, मैले चाहिँ यस्तो गरेँ भने मलाई यस्तो हुन्छ है भनेर, अनि मात्रै यस्तो घटनाहरू चाहिँ कम हुन्छ, नभए हुँदैन। जय नेपाल।
यो देशमा महिलाको सुरक्षाको लागि अहिलेसम्म कुनै पनि सरकार बनेको छैन। ल, प्रधानमन्त्री महिला भन्दा पनि, कानुन मन्त्री महिला भन्दा पनि महिला नै मारिनु पर्ने, मर्नु पर्ने। सविता गौतमजी, बलात्कारीलाई र हत्यारालाई फाँसीको सजाय ल्याउन सक्नुहुन्न भने तपाईँ पनि कानुन मन्त्रीबाट छोडिदिनुहोस् ल।
गाइज होइन, हेर्नुहोस् त हाम्रो गृहमन्त्री सुदन गुरुङ के यत्तिकै जनताले मन पराएका होइनन् के उहाँलाई होइन, यत्तिकै गृहमन्त्रीज्यू भनेर हाई हाई भनेका होइनन् के। हेर्नुहोस् त आज चाहिँ जुन त्यो कुमार थापा भन्ने व्यक्तिले चाहिँ आफ्नो श्रीमतीलाई चक्कु हानेर चाहिँ मार्यो, हत्या गर्यो है, यस्तो डरलाग्दो आपराधिक घटना घटायो नि। अहिले चाहिँ त्यो पीडित परिवार जो हुनुहुन्छ उहाँलाई भेट गर्नको लागि चाहिँ सुदन गुरुङ चाहिँ बालाजु चौकीमा चाहिँ पुग्नु भएको रहेछ कि। हेर्नुहोस् त, र आशा छ यो व्यक्तिलाई यस्तो सजाय हुनेछ नि होइन, र अब कुनै पनि यस्तो आपराधिक घटना घटाउनुभन्दा पहिले होइन 10 चोटि सोच्नेछन् कि है, त्यो खालको सजाय चाहिँ उसलाई हुनेछ। र सुदन गुरुङले चाहिँ प्रहरीलाई होइन छिटोभन्दा छिटो चाहिँ कडा अनुसन्धान गरेर चाहिँ यसलाई कडा सजाय हुनुपर्छ भन्ने माग गर्दै उहाँ चाहिँ चौकीमा पुग्नु भएको रहेछ कि पीडित परिवारलाई भेट गर्नको लागि। र अब चाहिँ सुदन गुरुङ छिटोभन्दा छिटो चाहिँ पुनः गृहमन्त्री बनेर चाहिँ फेरि आउँदै हुनुहुन्छ। एकदमै खुसीको कुरा कि यो चाहिँ हाम्रो लागि। र जस्टिस फर ईश्वरी भुजेल, र यो अपराधीलाई चाहिँ कडाभन्दा कडा कारबाही चाहिँ हुनुपर्छ है गाइज।
नेपाली ब्रो नामले चिनिने एउटा नरपिचास राक्षस अपराधीले आफ्नै श्रीमतीको घाँटी रेटेर हत्या गरेको छ। हेर्नुहोस् त, के साँच्चीकै हाम्रो देशमा नेपाली छोरीचेलीहरू सुरक्षित छन्? यस्ता अपराधीलाई त फाँसीको बदलामा फाँसी, खुनको बदलामा खुन, ज्यानको बदलामा ज्यान लानुपर्छ। टुँडी खेलमा झुन्डाएर माथि खुट्टा तल टाउको गरेर चाहिँ सार्वजनिक ठाउँमा गोली ठोक्नुपर्छ के, बल्ल उहाँको आत्माले शान्ति पाउनेछ। अनि नेपालको कानुन पनि कडा छ भने चाहिँ त्यस्ता अपराधी हुनुबाट जोगिन्छ, बच्छन्। होइन भनेपछि यहाँदेखि पहिला घटना नभएका पनि होइनन्। निर्मला पन्त बहिनी, भागीरथी भट्ट बहिनी, अस्ति भर्खरैको घटना सुर्खेतकी इनिसा विक बहिनी। यदि नेपालको कानुन कडा हुन्थ्यो भने चाहिँ उहाँहरूले अकालमा ज्यान गुमाउन पर्ने थिएन कि। एउटा आर्मी पुलिस जस्तो मान्छे त सुरक्षित छैन भने चाहिँ गाउँघरका कुना कन्दराका छोरीचेलीहरू, नाबालिकाहरू सुरक्षित हुन्छन्? मैले यो दुई तिहाईको सरकारलाई यो अनुरोध गर्छु कि ज्यानको बदलामा ज्यान, फाँसीको बदलामा फाँसी हुनुपर्छ कि यस्ता अपराधीलाई। एउटा आफ्नो घरमा एउटा श्रीमती सुरक्षित छैन भनेपछि के होला भन्नुहोस् त? प्रिय दिदीबहिनीहरू, तपाईँहरू चाहिँ एउटा हट्टाकट्टा मान्छे छ, यो धनी छ, यसले चाहिँ यो उ छ भनेर चाहिँ कसैको प्रब्लममा नपर्नुहोस्।
सुन्दा पनि अचम्म लाग्ने र पत्याउनै नसक्ने घटना घटेको छ। सामाजिक सञ्जालमा सबैले चिन्ने नाम नेपाली ब्रो रेस्लर र नेपाली ब्रोको रियल नाम कुमार थापा। यति धेरै चर्चामा आएको व्यक्तिले कसरी आफ्नो श्रीमतीको ज्यान लिन सक्छ, सबैको मनमा लागेको प्रश्न यही छ। नेपाली ब्रोको श्रीमतीको नाम ईश्वरी भुजेल, नेपाल आर्मीमा कार्यरत थिएछ। जब ड्युटीबाट बेलुका घरमा आउँछ त्यसपछि नेपाली ब्रोले लखेटी लखेटी पछाडिबाट खुकुरी प्रहार गरेको र त्यो प्रहारपछि ईश्वरी भुजेललाई हस्पिटल पुर्याएको तर बचाउन नसकेको यो घटनाले यति बेला सामाजिक सञ्जालहरू एकदमै तातेको छ र सबैजना अचम्ममा परेका छन्, स्तब्ध पनि भएका छन्। नेपाली ब्रोले आफ्नो श्रीमतीमाथि खुकुरी प्रहार गर्नुको पछाडि पक्का पनि कोही न कोहीको हात छ। केटीको कारणले गर्दा पनि आफ्नो श्रीमतीको ज्यान लिएको हुन सक्ने भन्ने धेरैको आरोप पनि छ। यो घटनाको छानबिन छिटोभन्दा छिटो होस् नेपाल सरकार। उहाँहरूको दुईवटा सन्तान पनि थिएछ, अब त्यो सन्तानहरूको के हालत हुन्छ? उहाँहरूको सम्बन्धमा खटपट पनि थिएछ, डिभोर्स हुने कुरा चलिरहेको थिएछ। त्यही डिभोर्स हुने दिनमै नेपाली ब्रोले आफ्नो श्रीमतीको ज्यान किन लियो? एउटा राष्ट्रप्रेमीको त आज आफ्नो श्रीमानबाट ज्यान गयो भने अरू दिदीबहिनीहरूको के हालत होला? त्यसैले नेपाली दिदीबहिनीहरू, तपाईँहरूको श्रीमानले मानसिक शारीरिक यातनाहरू दिन्छ भन्ने विश्वास गरेर नबस्नु होला, बेलैमा कानुनी बाटो अपनाउनु होला। यहाँ कति बेला आफ्नै श्रीमान राक्षस बनेर निस्किन्छ र ज्यान लिन्छ कसैलाई पनि थाहा हुँदैन। एउटा राष्ट्रप्रेमीको त ज्यान गयो, असुरक्षित भयो भने होइन, हामी त झन् कुकुर बिरालो मुसा किरा फट्याङ्ग्रा जस्तो हो। ईश्वरी दिदीको आत्माले शान्ति पाओस्, हार्दिक श्रद्धाञ्जली। र ईश्वरी दिदीको हत्याराले कडाभन्दा कडा सजाय पाउनै पर्छ र नेपाल सरकारले यस्ता खालको हत्यारा र बलात्कारीहरूलाई कडाभन्दा कडा कानुनको व्यवस्था गर्नै पर्छ।